यसरी संसदमा विचाराधीन रहेको जुन विधेयक छ त्यो विधेयक चाहिँ पास नगर्ने अनि संसद विघटन गरेको के भने तुरुन्तै के भने यो अध्यादेश लिएर आउने कुरा यो के भने गलत भयो, यो के भने कलरेबल लेजिस्लेसन भयो। त्यसकारण के हो भने यो अध्यादेश चाहिँ कार्यान्वयन नगर्नु भनेर के भनेदेखि आदेश के भने भयो।
वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ सर।
धन्यवाद।
तपाई मुख्य एउटा निवेदक हुनुभएको, खास गरिकन यो संसद विघटन पछाडि राष्ट्रपतिज्यूले जारी गर्नुभएको नागरिकता अध्यादेश जुन छ त्यो चाहिँ सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको अवस्था छ। यहाँलाई बधाई पनि दिन चाहन्छु र यो घटनाक्रमलाई अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
अब पहिलो कुरो त यो विषयमा अलिकति, यो मुद्दाको विषयमा अलिकति संक्षिप्त यसका घटनाक्रमहरूको विषयमा अलिकति कुरा राख्यो भने यो विषय अलिकति प्रष्ट हुन्छ। नागरिकता ऐन 2063लाई संशोधन गर्न, परिमार्जित गर्न भनेर सरकारले विधेयक संसदमा पनि प्रस्तुत गरेको थियो। त्यो सरकारले प्रस्तुत गरेको जो विधेयक चाहिँ यस्तो थियो कि राष्ट्रिय हित विपरीतको पनि थियो। त्यो विधेयकको आधारमा कानुन बन्दाखेरि विदेशीहरूले नेपाली नागरिकता सहज रूपले प्राप्त गर्ने अवस्था पनि थियो। र जब त्यो विधेयकको विषयमा हामीहरूले के थाहा पायौँ, खास गरी यो नागरिकताको सम्बन्धमा चासो राख्ने हामी अभियन्ताहरूले थाहा पाइसकेपछि हामीले यो विषयमा लबिङ पनि के भनेदेखि हामीले के गर्यौँ। लबिङ गर्ने गरिसकेपछि के भने सांसदभित्र पनि यो कुरा के आवाज उठ्यो कि राष्ट्रिय हित विपरीतको नागरिक जुन विधेयक छ त्यो विधेयक चाहिँ के भने जस्तो छ त्यस्तै रूपमा के भने पास गरिनु हुँदैन भन्ने कुरो प्रतिनिधि सभा सांसदहरूको बिचमा पनि त्यो विवाद गर्ने उठ्यो। त्यो विवाद गर्ने उठिसक्ने सकेपछि साथै हामीले अर्को चाहिँ के कुरा पनि उठायौँ भने कि जस्तो जन्मको आधारमा नागरिकता के भने दिएको के भने अवस्था थियो। दिँदाखेरि के गरियो भने खास गरेर नेपालमा जन्मिँदै नजन्मिएका, नेपाललाई देख्दै नदेखेका मान्छेहरूलाई पनि झुट्टा विवरण, जालसाजी विवरणको आधारमा नागरिकता के भने दिएको के भने थियो। त्यस्तै गरेर त्योभन्दा अगाडि पहिला गिरिजाप्रसाद कोइरालाको जुन पालामा पनि एउटा विदेशीहरूलाई कानुन विपरीत जुन नागरिकता वितरण गरेको थियो त्यो विषय भयो। त्यसपछि जितेन्द्र देवले के अरे वितरण गरेको जुन नागरिकता भयो। यी सबै कुरालाई लिएर के हो भने तिनीहरूमा चाहिँ सर्वोच्च अदालतले त्यस्ता किसिमका गैरकानुनी नागरिकता सबै बदर गरेको थियो। तर रेकर्ड त सच्याएको थिएन, अभिलेख त त्यही नै थियो। त्यसकारण के भनेदेखि म भयो, डङ्ग विक्रम कार्की भयो, साध्यबहादुर भण्डारी भयो, त्यसपछि लोककृष्ण के भनेदेखि भट्टराई
हजुर।
लगायतका हामी के भनेदेखि यो नागरिकता सम्बन्धी जो के अभियन्ताहरूले सर्वोच्च अदालतमा के हामीले मुद्दा हाल्यौँ। मुद्दा हाले सर्वोच्च अदालतले के त देख्दाखेरि त के हो भनेदेखि जालसाजी गरेर विदेशीहरूलाई नागरिकता दिन के सरकारले जोड बल गरेको के देखियो हुनाले सर्वोच्च अदालतबाट अन्तरिम आदेशबाट त्यो रोकिरहेको अवस्था थियो। एउटा के त्यो पाटो भयो। त भएपछि के हो भने यो जुन संसदमा जुन प्रस्तुत भएको जुन विधेयक थियो त्यो विधेयक सरकार के भने को चाहना खुकुलो तरिकाले विदेशीहरूलाई नागरिकता दिन चाहने किसिमको प्रावधान राख्न चाहने सरकार, तर के भने सांसदहरूको प्रतिनिधि सभाका के भने सांसदहरूको जुन के भने कुरो छ उनीहरूले के ल्यायो भने होइन, यसरी के भनेदेखि खुकुलो बनाउँदाखेरि त यसले राष्ट्रियतामै प्रतिकूल असर पर्छ भनेर के भनेदेखि आवाज उठाइरहेको के भने स्थिति थियो।
हजुर हजुर।
यही अवस्थामा प्रधानमन्त्री के भने त्यो प्रतिनिधि सभाबाट त्यो विधेयक पास हुन बाँकी नै रहेको अवस्थामा प्रधानमन्त्रीबाट संसद के भने विघटन भयो। संसद विघटन गर्ने भइसकेपछि जुन पहिलोपल्ट के भने संसद विघटन भयो, सर्वोच्च अदालतले संसद के भने पुनर्स्थापना गरिदियो। पुनर्स्थापना गरिदिइसकेपछि प्रधानमन्त्री ओली के पर्नुभयो, अल्पमतमा पर्नुभयो। उहाँको के भने आफ्नै पार्टीभित्र पनि के भयो, के भने खनाल नेपाल समूहले असहमति जनायो, उहाँलाई साथ सहयोग नगर्ने अवस्था पुग्यो।
हिजो एउटै पार्टी रहेको, त्यसपछि के अरे ऋषि कटेल मुद्दामा विभाजन भएर के अलग्गै पार्टी बनेको माओवादी केन्द्रले पनि समर्थन फिर्ता के भनेदेखि लिने के भने स्थितिमा के भने पुगिसकेपछि प्रधानमन्त्री के भनेदेखि अल्पमतमा पर्नुभयो। उहाँले लिएको विश्वासको मतमा जम्मा उहाँले कति मात्रै मत प्राप्त गर्नु, 93 मत मात्रै प्राप्त गर्नुभयो सांसदको। त्यो भएपछि अति अल्पमतमा के भनेदेखि उहाँले परेपछि सत्ता जोगाउनको लागि अथवा अर्को प्रधानमन्त्री बन्न नदिन सत्ता जोगाउनको लागि उहाँले अब के भने आँखा कहाँ लाउनु, गिद्धे नजर कहाँ लाउनु भयो भने जनता समाजवादी पार्टीमा लगाउनु भयो र त्यहाँका के भने जनता समाजवादी पार्टीका लोभी पापी किसिमका जो मान्छे के भने देशको राष्ट्रिय हितलाई भन्दा पनि विदेशीहरूको हितको लागि काम गरिरहेका महन्त ठाकुर र राजेन्द्र महतोलाई उहाँले पक्ड्नुभयो। पकडेपछि उनीहरूले के शर्त राखे त भन्दा यो अहिले आएको नागरिक अध्यादेश छ नि, यो अध्यादेश ओलीले ल्याइदिनु पर्ने, उनीहरूलाई मन्त्रीमण्डलमा सहाय गराइदिनु पर्ने, मधेस आन्दोलनमा पक्राउ परे आपराधिक क्रियाकलापमा पक्राउ परेकालाई छोडिदिनु पर्ने भन्ने उनले के भने शर्त राखे। त्यो शर्त पुरा गरेको अवस्थामा उनीहरूले कसलाई ओलीको के भने कुर्सी बचाइदिने। यस्तो अपवित्र उनीहरूको बिचमा के हो सम्झौता के भने भयो। भएपछि संसद के भने दोस्रो पल्ट विघटन गरेको 2 दिनपछि नै उहाँले के गर्नुभयो, यो के भने नागरिकता अध्यादेश ल्याउनु भयो। जुन नागरिक अध्यादेशले यति राष्ट्रिय हित विपरीतको थियो कि विदेशीहरूलाई सहज तरिकाले नागरिकता दिने व्यवस्था त्यसमा के भने थियो। र त्यो नागरिकता ऐन नै आएको थियो के हो भने, त्यो अध्यादेश नै आएको थियो के भनेदेखि ओलीले आफ्नो सत्ता बचाउनको लागि सौदाबाजीको रूपमा के भने ल्याइएको त्यो अध्यादेश हो। हामीले त्यसपछि त्यो विषयमा हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ। यो त के भने सत्ताको के भनेदेखि सौदाबाजीको लागि सांसद विघटन के भनेदेखि संसद विघटन गर्ने, संसदमा भइरहेको के भने कानुनलाई के भनेदेखि बाइपास गरेर यो के भने अध्यादेशले यो भनेर हामीले सर्वोच्च अदालतमा हामीले के भने मुद्दा के भने हाल्यौँ। मुद्दा हाल्दाखेरि रिट निवेदकमा म भएँ, त्यसपछि बालकृष्ण नेउपाने भयो, डम्बर विक्रम के भनेदेखि कार्की भयो, अनि के भने विजय मिश्र, चारजनाले हामीले सर्वोच्च अदालतमा मुद्दा के भने हाल्यौँ। हालेपछि हामीले के भन्यौँ भने यो अध्यादेश त के छ भने अनुचित तरिकाले लिएर आएको छ र यो चाहिँ संसदलाई छलेर राजनीतिक के भनेदेखि सौदाबाजीको रूपमा किन आएको छ र यो अध्यादेश कार्यान्वयन भयो भने राष्ट्रलाई यसले किन अपूर्ण किन क्षति गर्छ, विदेशीहरूले नेपाली नागरिकता प्राप्त गर्ने अवस्था आउँछ। त्यसकारण यो अध्यादेश कार्यान्वयन गर्नमा रोकिपाउँ भनेर सर्वोच्च अदालतमा हामीले मुद्दा दिएका थियौँ। आज के भने सर्वोच्च अदालतको के भनेदेखि संवैधानिक इजलास सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, त्यसपछिको वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की, त्यसपछिको वरिष्ठ न्यायाधीश मीरा खड्का, त्यसपछिको वरिष्ठ न्यायाधीश के भनेदेखि हरिकृष्ण कार्की, अनि त्यसपछिको वरिष्ठ न्यायाधीश ईश्वर खतिवडा, पाँचजनाको इजलासबाट आज के अरे मुद्दा के सुनाइ भयो। सुनाइ हुँदाखेरि सर्वोच्च अदालतबाट आदेश आधा आदेश के भएको छ भनेदेखि यसरी संसदमा विचाराधीन रहेको जुन विधेयक छ त्यो विधेयक चाहिँ पास नगर्ने अनि संसद विघटन गरेको के भने तुरुन्तै के भने यो अध्यादेश लिएर आउने कुरा यो के भने गलत भयो, यो के भने कलरेबल लेजिस्लेसन भयो। त्यसकारण के हो भने यो अध्यादेश चाहिँ कार्यान्वयन नगर्नु भनेर के भनेदेखि आदेश के भने भयो। त्यो त्यसरी आदेश हुनुको पछाडिको अरू कुरा के पनि थियो, सरकारले योजना बनाएको थियो भने यो अध्यादेश जारी गरेपछि यो लकडाउनको बेलामा सबै के भनेदेखि बन्द कोठामा हुन्छ, यहाँ नारा जुलुस कसै काहीँ पनि हुन सक्ने अवस्था छैन। त्यही बेलामा घर घरमा गएर करिब 6 लाखलाई विदेशीहरूलाई नागरिकता बाँड्ने योजना सरकारले के भनेदेखि बनाएको थियो। त्यसले के भने राष्ट्रलाई अपूर्ण क्षति गर्छ भन्ने हामीले प्रश्न उठाएको थियौँ। त्यो कुरालाई हाम्रो के अरे रिट निवेदनको उठाएका के भनेदेखि जो गम्भीर प्रश्नहरूलाई सर्वोच्च अदालतले गम्भीरतापूर्वक के लियो र आज त्यो के भनेदेखि अध्यादेश कार्यान्वयन नगर्नु भन्ने के भनेदेखि आदेश के भने गर्यो।
वरिष्ठ अधिवक्ता कार्कीज्यू, अब जस्तो यो सर्वोच्च अदालतको अन्तरिम आदेश आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उहाँको सिफारिसमा राष्ट्रपतिज्यूले जारी गरेको यो अध्यादेश र यो जारी गर्नुपर्छ भनेर एउटा सत्ताको भनौँ न सौदाबाजी यहाँले भन्नुभयो, त्यो बार्गेनिङ गर्ने पावर यता चाहिँ महन्त ठाकुर र राजेन्द्र महतोजीहरू, राजेन्द्र महतो त अहिले सरकारमा पनि हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको यो भनौँ न यो यात्रामा कति ठुलो असर गर्छ यसले, यो कतिको ठुलो धक्का हो त ओलीजी र राजेन्द्र महतो महन्त ठाकुरजीहरूलाई चाहिँ?
अब पहिलो कुरो त जस्तो के भने प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई के भने एउटा के भने म राष्ट्रवादी हुँ भनेर बाहिर के आवरणमा देखाउने र त्यही आधारमा गत आम निर्वाचनमा उहाँले ठुलो जनसमर्थन पनि प्राप्त गर्नुभयो र उहाँ जस्तो के भने जनतासँग के भने राष्ट्रियताको कुरा गरेर मत लिने काम चाहिँ के गर्ने भनेदेखि राष्ट्रघाती काम गर्ने, जो उहाँको के भनेदेखि द्वैत चरित्र, जनतालाई छलछाम गर्ने, झुक्याउने प्रवृत्ति के भने जुन उहाँको थियो नि, यो अध्यादेशलाई कार्यान्वयन गर्न रोक्नु भन्ने सर्वोच्च अदालतको आदेश भइसकेपछि ओलीजीको जुन के भनेदेखि छदम राष्ट्रियता, झुक्याउने राष्ट्रियता थियो, त्यो के भनेदेखि पर्दाफास भएको छ र उहाँ के भनेदेखि धेरै के भने सङ्कटमा के भनेदेखि परेको स्थिति छ। अब अहिले त के भने संसद के भनेदेखि विघटन भएको अवस्था छ। अन्य सामान्य अवस्था हुने हो भने त संसदलाई के भने छल्ने, राष्ट्रघाती के भनेदेखि अध्यादेश लिएर नागरिकता के भनेदेखि राष्ट्रहित विपरीत नागरिकता बाँड्ने भन्ने यस्तो गम्भीर प्रश्नमा त उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने अवस्था आउँथ्यो। तर अहिले के छ, संसद विघटन छ, काम चलाउ प्रधानमन्त्रीको रूपमा उहाँ के भने रहनु भएको छ। त्यो भएको हुनाले के भनेदेखि त्यो नैतिकताको प्रश्न नै कार्यान्वयन हुन सक्ने अवस्था अहिले किन भएन। अब आयो दोस्रो के भने यो बार्गेनिङ गरेर यो अध्यादेश ल्याउन लाउने यो के भने महन्त ठाकुर र राजेन्द्र जुन महतो हुन्, अब यिनीहरूको विषयमा बढी चर्चा गर्नुको कुनै अर्थ छैन। यी भनेका नेपाली नागरिकता, कृत्य नागरिकता लिएका, तर असलमा यिनीहरू के भने भारतीय नागरिक, अहिले पनि उनीहरूको नागरिकता भनेको भारतीय नागरिकता छँदैछ र उनीहरूले लिएको नेपालको नागरिकता भनेको के भने जालसाजी कृत्य नागरिकताहरू के भने छन्। र उनीहरूले अहिले नेपालमा उठाउँदै आएको कुरा के भने त्यही कुरा के हो भने उनीहरूको आफ्नो कुरा होइन, नेपालका के भनेदेखि रैथाने मधेसी समुदायको कुरा पनि होइन, माग पनि होइन। उनीहरूको भनेको के भने भारतीय जुन सत्ताले, भारतीय मिसनरीले नेपालको नागरिकतामा घुसपेट गरेर नेपालमा राजनीतिक प्रभुत्व कायम गर्ने, आर्थिक प्रभुत्व कायम गर्ने, सुरक्षाको के भनेदेखिमा आफ्नो प्रभाव पार्ने जुन किसिमको एउटा रणनीतिको, त्यसलाई कार्यान्वयन गर्नको लागि नेपालमा खटाइएका अथवा नेपालमा पेनिट्रेसन गराइएका पात्रहरू हुन्। अब उनीहरूको लागि त के हो भने त्यो कुरा के भनेदेखि अब यो घटनाले के हो भने एउटा के देखाएको छ भने कि नेपालको राष्ट्रिय हित विपरीत षड्यन्त्रमूलक तरिकाले नेपालका के भनेदेखि सबै राज्यका अङ्गहरूलाई आफ्नो नियन्त्रण र प्रभावमा लिएर राष्ट्रिय हित विपरीत गर्न सकिन्छ भन्ने यो जुन किसिमको महन्त ठाकुर राजेन्द्र महतोलाई चलाउनेहरूले जो सोचेका थिए, यो फैसलाले के भनेदेखि उनीहरूलाई के भनेदेखि ठुलो एउटा के छ चोट पुर्याएको छ, धक्का के दिएको के स्थिति छ।
वरिष्ठ अधिवक्ता कार्कीज्यू, यसै बीचमा सर्वोच्च अदालतको अन्तरिम आदेश सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ 18औं पटक मन्त्री परिषदको जुन एउटा विस्तार पनि गर्नुभएको छ आज। अब मन्त्री परिषद कामचलाउ सरकारले गरेको मन्त्री परिषद विस्तारको विषयमा सर्वोच्चमा चाहिँ मुद्दा त्यहाँ पनि छँदैछ। अब यो बीचमा प्रधानमन्त्रीज्यूले यसो गर्नुभयो, नयाँ मन्त्रीहरू थपिए, मन्त्रीहरूको चाहिँ जो जो मन्त्री हुनुभएको छ त्यसमा पनि केही विवादित व्यक्तिहरूका नामहरू पनि आए। अब जस्तो अदालतमा त्यो विचाराधीन हुँदाहुँदै ओलीजीले लिएको यो कदमलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब अहिले तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री ओलीको तपाईँ हैसियत हेर्नुहोस्। उहाँको हैसियत भनेको के भने अल्पमतको प्रधानमन्त्री, संविधानको धारा 76(3) को ठुलो दलको रूपमा उहाँलाई के नियुक्ति गरियो र उहाँले विश्वासको मत लिनु भनेर राष्ट्रपतिले गरेको जुन दिएको निर्देशन छ, त्यो निर्देशन अनुसार के भने विश्वासको मत त उहाँले के भने म लिन सक्दिनँ भनेर हात उठाउनु भयो नि त।
आत्मसमर्पण गरौँ। यस्तो किसिमको अल्पमतमा के रहेको जो प्रधानमन्त्री छ, प्रधानमन्त्री अहिलेको स्थिति भनेको के भने काम चलाउ प्रधानमन्त्री हो संसद विघटन भएको अवस्थामा, अथवा के भने अल्पमतको के भनेदेखि प्रधानमन्त्री हो, चुनावी के भनेदेखि प्रधानमन्त्री मात्रै हो। यस्तो प्रधानमन्त्रीले डे टु डे नगरी नहुने कामदेखि बाहेक अन्य दीर्घकालीन के भनेदेखि असर पर्ने काम के भने गर्न के भने मिल्दैन। अब के भयो, प्रधानमन्त्री ओलीले के भने जति बेला के भनेदेखि उहाँले संसद के भने विघटन गर्नुभएको थियो, विघटन गर्दाको अवस्थामा जुन मन्त्रीमण्डल रहेको थियो नि, त्यो मन्त्रीमण्डललाई त उहाँले के भने हेरफेर गर्ने अधिकार उहाँ छँदै छैन। तर अहिले तपाईँ देख्नु पटक पटक उहाँले मन्त्रीमण्डल के नै परिवर्तन गर्नुभएको छ। आज पनि, योभन्दा अगाडि पनि गर्नुभयो, आज पनि गर्नुभयो। यसले के देखाउँछ भनेदेखि प्रधानमन्त्री ओली भनेको संविधान, कानुन, व्यवस्था केही नमान्ने, निरङ्कुश ढङ्गले, स्वेच्छाचारी ढङ्गले आफूले जे लाग्यो त्यो के गर्न के तयार हुने एउटा प्रवृत्ति अहिले के भनेदेखि प्रधानमन्त्री ओलीमा के देखिन्छ।
हजुर।
र आज यो पछिल्लो पटक आज जुन मन्त्रीमण्डलमा पुनर्गठन गरेर के भनेदेखि नयाँ मन्त्रीमण्डलमा के भनेदेखि मन्त्रीहरू बनाउनु भयो, त्यो आफूलाई मिल्दै नमिल्ने काम चलाउ सरकारले जुन तरिकाले उहाँले मन्त्रीमण्डल थप मान्यो, यो चाहिँ के भनेदेखि घोर असंवैधानिक गैर कानुनी काम हो। अब तपाईँले देखिहाल्छ, अहिले मैले नागरिक अध्यादेशकै कुरा गरेँ, उहाँ त यति स्वेच्छाचारी प्रवृत्ति बढेको छ कि उहाँ चाहिँ के भनेदेखि जे गर्न पनि तयार हुने, संविधानलाई मिच्ने तयार हुने, कानुनलाई मिच्ने तयार हुने, यसको के भनेदेखि मूल्य, मान्यता, मर्यादा सबै किल्चिने स्थिति के यस्तो हो। त्यसकारण यो पछिल्लो पटक उहाँले जुन फेरि पनि मन्त्रीमण्डल के भनेदेखि पुनर्गठन गरेर संविधानलाई फेरि उहाँले एकपल्ट फेरि अर्कोपल्ट फेरि धज्जी उडाउने काम गर्ने गर्नुभएको छ।
यो पछिल्लो पटक मन्त्री परिषद जुन चाहिँ विस्तार गर्नुभएको छ, 18औं चोटि हो उहाँको चाहिँ यो पछिल्लो कार्यकालमा। त्यो हिसाबले भन्दाखेरि यहाँले भने जस्तो संविधानको खिलाफमा छ यो भनिसकेपछि यसका विरुद्ध चाहिँ अलरेडी सर्वोच्च अदालतमा मुद्दा पनि छ भनेपछि यसको निर्णय, सर्वोच्चको निर्णय भनेपछि यसको खिलाफमा आउन पनि सक्छ है भनेर एक हिसाबले हामी त्यो पनि अनुमान गर्न सक्छौँ, किनभने तपाईँले भन्नु पनि त यो त संविधानको विपरीत छ भनेर।
मुद्दा चलिरहेको छ। अब यही के भने जुन के भने मन्त्रीमण्डल के भने काम चलाउ सरकारले मन्त्रीमण्डल विस्तार गर्न के भने नपाउने अथवा अध्यादेशद्वारा बजेट ल्याउन नपाउने भन्ने किसिमको के भने मुद्दा अहिले सर्वोच्च अदालतमा के भने भइरहेको छ। यो मन्त्रीमण्डल विस्तारको सम्बन्धमा त छलफल गर्नको लागि, अन्तरिम आदेशको लागि छलफल गर्नको लागि यही वैशाख 8 गते,
असार 8 गते।
ए वैशाख भनेपछि असार 8 गते बोलाएको के भनेदेखि अवस्था छ। अब भनेपछि त उहाँलाई त्यो बोलाएको छ भने त के भने उहाँले एउटा त के भने त्यहाँ बेलासम्म त पर्खिनु पर्थ्यो नि। मलाई के भनेदेखि छलफल गर्नको लागि अन्तरिम आदेशको लागि के भने बोलाएको छ सर्वोच्च अदालतले, त्यसकारण त्यो जेलसम्म मैले पर्खिनुपर्छ सर्वोच्च अदालतलाई को पनि आदेशलाई मानेर भन्ने कुरा भने उहाँले के देख्नु नै भोलि सर्वोच्च अदालतबाट केही आदेश आउला, रोक्ने आदेश आउला, त्यसकारण अहिले नै गरिहाल्ने भनेर सर्वोच्च अदालतको लागि पनि के गर्ने भनेदेखि आदेशलाई उसको के भने मुद्दाहरूलाई के भने प्रभावित गर्ने गरेर उहाँले के गर्नुभयो, यो के भनेदेखि अहिले मन्त्रीमण्डल पुरा गठन गर्नुभयो।
हजुर, हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि म पुनः एकपटक वरिष्ठ अधिवक्ता कार्कीज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।